नमस्ते साथीहरू, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरूलाई आज पनि स्वागत छ। दैनिक जसो आज पनि नयाँ विषयवस्तु लिएर आएको छु। अहिले ड्रागन फल्ने बेला ड्रागन सम्बन्धी धेरैको चासो पनि भएकोले अचाल धेरैजसो विषयवस्तु मैले ड्रागन फ्रुट सम्बन्धी नै विषयवस्तु बनाउने गरेको छु र यसका सबै विषयवस्तुहरूमा मेरो भिडियोले टच गरोस्, कुनै पनि साथीलाई ड्रागन सम्बन्धी कुनै पनि समस्या नपरोस् भनेर भिडियोहरू, नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ समस्यामूलक भिडियोहरू ल्याउने गरेको छु। आजको भिडियो पनि अत्यन्त नयाँ, रोचक र ज्ञानवर्धक छ। तपाईँहरूले आजको भिडियो हेरिसकेपछि अत्यन्त मन पराउनु हुनेछ। भिडियोलाई मन पराउनु भयो भने मात्रै यो च्यानललाई लास्टसम्म भिडियो हेरेर सब्सक्राइब गर्नुहोला, नत्र भने यो भिडियो तपाईँको लागि उपयुक्त भएन भने त्यो पनि पर्दैन। अब भने मैले भिडियो सुरु गर्छु है त। साथीहरू हेर्नुहोस् त, यो यहाँबाट फुटेको छ। मैले त्यतिखेर थाहा नपाएको कारणले गर्दाखेरि यसको टुप्पा कहाँबाट काट्ने भन्ने थाहा नपाएको कारणले गर्दाखेरि यो यत्तिकै छोडेको थिएँ। पछि जब यो यतातिर अरू हाँगाहरू हाल्न थाल्यो र यता तलतिरपट्टि फल्न थाल्यो, फलेपछि यसले यो लोड धान्न नसकेर यहाँबाट चाहिँ यो फ्याट्ट फुटेको छ। यसको सोलुसन के हो त्यसको खोज्दै जाँदाखेरि के रहेछ भन्दाखेरि हामीले चाहे रेलिङमा लाउनुहोस्, चाहे पिलरमा टायरसम्म लाउने गर्नुहोस्, त्यो जब यो यसको हाइट चाहिँ यो पिलर यो रेलिङमा आयो, यसको हाइट रेलिङमा आयो, जस्तै यो हाँगा पनि, अब यो हाँगा यहाँबाट छ, यो हाँगा जतिसुकै यतातिर गए पनि यो हाँगा भाँचिँदैन। अनि यो हाँगा यहाँ टचमा छ, यो हाँगा भाँचिँदैन। यो हाँगा यहाँबाट सुरु भएको छ, ल हेर्नु होला, यो हाँगा यहाँबाट सुरु भएको छ, यो हाँगा पनि भाँचिँदैन। तर यो माझको भाग चाहिँ यस्तो पिलरको अथवा रेलिङको अथवा टायरको माझमा पर्यो भनेर उतातिर झुक्यो धेरै भने यो चाहिँ भाँचिन जान्छ। त्यस कारणले गर्दाखेरि हामीले के गरिदिने हो त भन्दाखेरि यहाँ मैले यहाँ देखाएको छु, यो जस्तै यो पलाएको छ, यो जम्बो रेड भन्ने हो, यसको हाँगा अब यसलाई मैले यसरी छोडिदिएँ भने यो चाहिँ यहाँबाट भाँचिन्छ, यतातिर पलाउँदै जान्छ, हाँगाहरू निक्लँदै जान्छ, यतापट्टि हाँगा निक्लँदै जान्छ, तल जान्छ, तल फल्छ, तर यहाँ माझबाट चाहिँ भाँचिने भएकोले यसलाई चाहिँ यसरी यो रेलिङ अथवा पिलर अथवा टायर जे छ त्यसको ठ्याक्कै टपमा पुग्ने गरी तपाईँले यसरी काटिदिनु होला। यसरी काटिदिनु भयो भनेपछि तपाईँ यहाँबाट पलायो, यहाँबाट पलाएको यसरी काटिदिनु होला। यसरी काटिदिनु भयो भने यहाँबाट पलाएका हाँगाहरूले यो ड्रागन चाहिँ फुट्दैन र भाँचिँदैन। यति कुरा आजको भिडियोमा यहाँलाई मैले निवेदन गर्न चाहेँ। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।